चौथो एपिसोडमा म हजुरहरूलाई स्वागत गर्दछु। म राजा दिपेन्द्र। तालु दिवस। तालु पनि पुरा खुइलिदिए त हुन्थ्यो, आधा खुइलिने गर्छ। आधा तालु खुइलिएको केस काट्नेले आधा पैसा लिनुपर्छ। तालुको बजारमा चर्चा छ, यसले बढी पैसा कमाउँछ भन्ने। हरे शिव, कतिपय तालुहरूलाई गाह्रो छ घर कसरी चलाउने। आजको नौजवान युवाहरूको समस्या भनेकै तालु भो। हरे राम, ढिलो बिहे गरौँ भन्दा तालु खुइलिने डर भो। तालुमा चिप्लेटी खेल्नुपर्छ भन्दै सबैले जिस्काउँछन्। त्यही भएर हजुर आजभोलि तालुमा टोपी लगाई हिँड्नुपर्छ। पृथ्वीमा तालु कहिलेदेखि खुइलियो त्यसको मिति तोक्नुपर्छ। त्यही मितिलाई आधार मानी भव्य तालु दिवस मनाउनु पर्छ। श्रीमद् भागवत महायज्ञको 10औं अध्यायमा नेताहरूले पदको दान गर्नुपर्दछ भन्ने कुराहरू छ। जसले पदको दान गर्दछ त्यही नेता अगाडि बढ्ने हो, पदमै झुन्डिएर बस्ने होइन। कुर्सी तानातान प्रवृत्तिले देशमा विकास ल्याउँदैन, यसले देशलाई पछाडि धकेल्ने काम गर्दछ भन्ने कुराहरू छ। त्यस कारणले गर्दा सबैले बुझ्नुपर्ने के छ भने बाबु, संसारमा सम्पूर्ण नराम्रो प्रवृत्तिहरूलाई हटाउनु पर्दछ भन्ने अध्याय यसमा रहेको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेव भज भज वासुदेव। अन्य आश्रयों का त्याग, अन्य आश्रयों का त्याग, गोविंद राधे। अनन्यता क्या होते हैं ये समझना बहुत जरूरी है, क्योंकि वेद से लेकर रामायण तक प्रत्येक ग्रंथ में भगवान की एक शर्त है, लेकिन अनन्य प्रेम नहीं करते हैं।
जुन मन छ हाम्रो, त्यो आसक्त छ। आसक्ति एक जड पदार्थमा, एक परिवारमा, त एक बच्चा भयो तपाईको, यो मेरो हो, यो मेरो हो भनेर परिवारले भन्छ। त यसको स्वरूपको बारेमा वेद बताउँछ। त आसक्ति त स्वार्थमा निहित छ। एउटा आमा आफ्नो बच्चाको नाकमा सिगान बगिरहेको होस्, रुगा लाग्या होस्, त आमाले बच्चाकै नाकमै मोही खान्छिन्।
जङ्गलमा जानुस्, बाघले हरिणलाई खाइरहेको हुन्छ। त्यसै गरी हरिणले पनि घाँस खाइरहेको हुन्छ। हुन्छ कि हुन्न? हुन्छ। त्यसै गरी दिनौँ जसो लामखुट्टेले हामीलाई टोकिरहेको हुन्छ। टोकिरहेको हुन्छ कि हुन्न? टोकिरहेको हुन्छ। अब लामखुट्टेले हामीलाई टोक्यो, लामखुट्टे जति मुर्दाबाद, लामखुट्टेले खतमै पार्यो, बर्बादै पार्यो, लामखुट्टेले त हामीलाई त हैरान पार्यो, यसले के के रोग ल्याएर सार्यो, ए लामखुट्टेले मलाई हैरानै पार्यो भनेर रुने कराउने त लामखुट्टेको कामै टोक्ने हो, हरिणको कामै घाँस खाने हो र बाघको काम नै हरिण खाने हो। यो इकोसिस्टम चलिरहेको हुन्छ है, संसारमा इकोसिस्टम चलिरहेको हुन्छ। यस्तै गरी घरमा पनि ठुलाले सानोलाई च्याप्ने काम गर्छ क्या। एउटा परिवारमा पनि इकोसिस्टम चलिरहेको हुन्छ, ठुलोले सानोलाई च्याप्ने काम भइरहेको हुन्छ। सबैको जय होस्, जय होस्, के होस्, जय होस्।
कपालभाति तो माता और बहनों के लिए रामबाण है, रामबाण के काम करते हैं। चलो शुरू करो कपालभाति। हो करने करो, करने करो भाई और बहनों, करो करो करो, बहुत अच्छे करो। 10 मिनट और 15 मिनट करो, चलो करो करो भाई और बहनों, करने करो।
हरिओम। भगवान बुद्धले भन्नुभएको छ, संसारमा दुःख छ त दुःखको पछाडि कारण पनि छ। त्यसैगरी जीवनमा तनाव छ त तनावको पनि कारण छ। तनावको स्रोत त अनन्त छन्। तनाव घटाउन ध्यान गर्नुपर्छ। सौर्य क्रान्ति ध्यान विधि, यो विधि विशेष गरेर छातीको लागि, फोक्सोको मुटु स्वस्थ बनाउनको लागि, भित्री अङ्ग र बाहिरी अङ्ग पनि स्वस्थ हुन्छ। यो विधि गर्यो भने मन शान्त भो र शरीर स्वस्थ बनाउँछ। यो भएन त्यो भएन भनेर गुनासो गर्छन्। यो विधि निरन्तर गर्यो भने शरीर पनि स्वस्थ भयो र मन पनि स्वस्थ हुन्छ।